दर्शकवृन्द, आज हामी तपाईलाई पोखरा स्टेडियमतर्फ लैजाँदैछौँ। यो स्टेडियम गण्डकी प्रदेशकै ठुलो र महत्त्वपूर्ण पोखरा स्टेडियम हो र विशेष गरेर अब सेप्टेम्बरमा सम्भवतः नेपाल र बङ्गलादेश बीच खेल हुँदैछ, फुटबल म्याच हुँदैछ, फ्रेन्डली म्याच हो र त्यो पोखरामै गराउनुपर्छ भनेर अहिले आवाजहरू उठिरहेको छ। त्यसको लागि पोखरा तयार छ भन्ने एउटा म्यासेज दिनको लागि पनि यति बेला पोखरा रङ्गशालाको यो जुन खेलकुद मैदान छ, फुटबल मैदान छ, यो चिटिक्क पारिएको छ। यहाँ जुन झारहरू दुबोहरू पलाएको थियो र यसलाई काटिएको छ र निकै आकर्षक बनाइरहेको छ। र यद्यपि अबको 15 दिनभित्रमा यहाँ चेन्जिङ रुमहरू निर्माण हुन सक्यो भने सम्भवतः फ्रेन्डली म्याच नेपाल र बङ्गलादेश बिचको फुटबल फ्रेन्डली म्याच पोखरा रङ्गशालामै हुने बताइएको छ। यसको लागि पहल भइरहेको एन्फा कास्कीले जनाएको छ। आज हामी तपाईँ माझमा यहाँका गतिविधिहरू प्रस्तुत गर्दैछौँ। यहाँ सिट क्षमता 16,500 सिटहरू जडान भइसकेको अवस्था छ र केही कामहरू बाँकी छन्। यी कामहरू पनि धमाधम अहिले भइरहेको छ र लकडाउनको बेलामा पनि कामहरू यो बेलामा भने जारी नै रहेको थियो र यद्यपि जुन रूपमा काम हुनुपर्ने हो, अहिलेसम्म सबै सकिसक्नुपर्ने हो, त्यो भने अझै हुन सकेको छैन। यद्यपि यो फ्रेन्डली म्याचको लागि भने 15 दिनभित्रमा यहाँ चेन्जिङ रुमहरू भने निर्माण भइसक्नुपर्ने बताइएको छ। यहाँका दृश्यहरू हामी तपाईँ माझमा प्रस्तुत गर्दैछौँ।